हेलो एभ्रिवान, आजको भिडियोमा हामी फ्लुइड मेकानिक्सको न्युमेरिकल फ्रम कर्भ सर्फेसबाट एक्जाममा सोधेको न्युमेरिकलहरू सोल्भ गर्न गइरहेको छौँ। आजको भिडियोमा चाहिँ हामी दुई सालमा सोधेको छ, 2023 को स्प्रिङ र 2016को फरमा सोधेको छ, 8 मार्क्समा सोधेको क्वेसन छ। र हाम्रो यो च्याप्टर 2, हाम्रो यो सेकेन्ड च्याप्टरको न्युमेरिकल हो र सेकेन्ड च्याप्टरबाट चाहिँ टोटल 15 मार्क्सको सोध्छ है, 15 मार्क्सको सोध्छ। 15 मार्क्सकोबाट एउटा चाहिँ थ्योरी सोध्ने हो हैन, एउटा थ्योरी सोध्छ र एउटा चाहिँ न्युमेरिकल सोध्छ। थ्योरी सेभेनमा सोध्यो भने चाहिँ 2 को ए र बीमा सोधिराखेको हुन्छ हैन, ब्याचलर इन सिभिल इन्जिनियरिङको भन्दैछु म चाहिँ। एउटा थ्योरी एउटा न्युमेरिकल र एउटा थ्योरी 1 को 7मा सोध्यो भने 1 को बीमा चाहिँ 8 मार्क्समा चाहिँ हाम्रो जेनरली न्युमेरिकल सोधिराखेको हुन्छ है। र यसबाट यो च्याप्टरबाट यसो हेर्दाखेरि चाहिँ थ्योरी चाहिँ हाम्रो इन्क्लाइन्ड प्लेन सर्फेसबाट र न्युमेरिकल चाहिँ कर्भ सर्फेसबाट सोधेको छ है, म्याक्सिमम सोधेको चाहिँ। र यो चाहिँ कर्भ सर्फेसबाटको छ आजको हाम्रो न्युमेरिकल। र कर्भ सर्फेसबाट सोध्यो भने चाहिँ न्युमेरिकल यसको फिगर दिएको हुन्छ, यति बुझौँ। र इन्क्लाइन्ड सर्फेसबाट सोध्यो भने चाहिँ फिगर चाहिँ नदिन सक्छ है, दिँदैन भन्ने चाहिँ होइन, तर म्याक्सिमम केसमा दिँदैन, त्यसमा चाहिँ ल्याङ्ग्वेजमै दिएको हुन्छ। यसमा चाहिँ हामीलाई फिगर चाहिँ दिएकै हुन्छ है, यसमा चाहिँ 99% फिगर दिएको हुन्छ है। ल हेरौँ, figure shows a curve surface which is in the form of quadrant of a circle. एउटा सर्कलको क्वाड्रेन्ट दिएको छ है, सर्कलको चार भागको एक भाग दिएको छ है। सर्कल अफ अ रेडियस दिएको छ 3 meter immersed in the water, वाटरमा immerse भयो भने चाहिँ यो यसमा भएको लिक्विड भनेको वाटर भइहाल्यो है। Calculate the horizontal and vertical component of the total force acting on the curve surface if the width of the gate is unity हैन है। यसको विथ अब कर्भ सर्फेसलाई चाहिँ अलिकति भिजुअलाइज गरेर पढ्नुपर्ने हुन्छ है। सबभन्दा पहिला फिगर दिएको छ, फिगरबाट दिएको कुरा लेखौँ है। त्यसपछि जस्तै गिभन that हेरौँ, radius of the circle दिएको छ। जुन चाहिँ फ्री लिक्विड सर्फेसबाट जहाँ यो पोइन्टबाट ल ए पोइन्टलाई ए भनौँ, ए पोइन्टलाई बी भनौँ, एदेखि बी पोइन्टसम्मको जुन छ यो यति यो कर्भ मात्र हाम्रो इन्क्लाइन्ड कर्भ हो भनेको कर्भ सर्फेस हो। एदेखि बीसम्मको चाहिँ हाम्रो कर्भ सर्फेस हो र एदेखि माथि हाम्रो जस्तै यसलाई सी भन्यो भने एदेखि सी भनेको चाहिँ हाम्रो कर्भ सर्फेस होइन है। सबैभन्दा पहिला कर्भ सर्फेस छुट्याउनु पर्यो, एदेखि बीसम्मको मात्र कर्भ सर्फेस हो। यसमा लागेको हामीले होरिजेन्टल फोर्स र भर्टिकल फोर्स निकाल्नुपर्ने हुन्छ है, यतिको लागि। अब यो दिएको छ 2 मिटर फ्री लिक्विड सर्फेसबाट 2 मिटर तलबाट हाम्रो के भएको छ, कर्भ सर्फेस सुरु भएको छ। र यो कर्भ सर्फेस चाहिँ के छ, क्वाड्रेन्ट अफ अ सर्कल भनेको चार भागको एउटा भाग दिएको छ सर्कलको, र यसको रेडियस दिएको छ। यसको रेडियस भनेको ल यो कतै यता सेन्टर होला होइन, यसको यता सेन्टर होला भनेर मानौँ। अनि यो त यो भनेको चाहिँ हाम्रो के हो त, यो भनेकै हाम्रो रेडियस अफ the circle हो। रेडियस अफ the circle दिएको छ, यताबाट पनि 3 मिटर दिएको छ, यताबाट पनि 3 मिटर दिएको छ, जताबाट दिए पनि हाम्रो रेडियस अफ the circle भनेको 3 मिटर हो भन्ने थाहा भइहाल्यो है। यति थाहा भइसकेपछि यसको विथ पनि दिएको छ, यसको विथ दिएको छ, युनिटी भनेको 1 मिटर दिएको छ। यस्तो हो नि त यो कर्भ सर्फेस भनेको यस्तो हो हेर्नु, माथिबाट सिधा आएको छ अनि ल यहाँदेखि सिधा छ अनि यहाँ तल गएर चाहिँ यस्तो हाम्रो कर्भ बनेको छ। यसको विथ भनेको चाहिँ कस्तो भन्नु हेर्नु त, विथ भनेको त यता जाने हो नि त, यसको विथ भनेको चाहिँ यहाँदेखि यस्तो भनेको चाहिँ युनिटी दिएको छ है। यति बुझ्नु भएको छ, यसको विथ भनेको युनिटी दिएको छ। अब यहाँबाट हामीले निकाल्नु पर्ने भनेको होरिजेन्टल फोर्स र भर्टिकल फोर्स हो है। फिगर बुझ्नुभयो, फिगर मैले अब यता चाहिँ ड्र गरिदिएँ है, यो त हामीले दिएकै हो होइन, यसमा वाटर छ। र हेर्दा अब horizontal component of the total forces on the curve surface, horizontal र भर्टिकल निकाल्नुपर्छ नि त यसमा त हामीले होइन, डाइरेक्ट इन्टिग्रेसन गरेर निकाल्न सकेको थिएनौँ र फोर्सलाई चाहिँ रिजल्भ गरेको थियौँ नि त दुई भागमा होइन, होरिजेन्टल र भर्टिकलमा। अरूमा चाहिँ हाम्रो सिधै हाइड्रोस्ट्याटिक फोर्स निकाल्थ्यौँ होइन, टोटल फोर्स टोटल प्रेसर निकाल्थ्यौँ भनेको अब यसमा चाहिँ हामीले होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट छुट्टा छुट्टै निकाल्नुपर्ने हुन्छ है, त्यो हामीले थ्योरीमा गरिसकेको छौँ। र horizontal component of the total force on the curve surface निकाल्ने फर्मुला हाम्रो के आएको थियो, हामीले डिराइभ गर्दाखेरि एउटा फर्मुला डिराइभ गरेको थियौँ नि, rho g H bar V AV भनेर है। यो चाहिँ हामीले थ्योरीमा डिराइभ गरिसकेको छौँ अगाडिको है। त्यसमा अब फर्मुला त याद गर्नु पर्यो, अब त डिराइभ गरे पनि फर्मुला याद गर्नै पर्यो होइन, फर्मुला याद गर्नु बाहेकको विकल्प छैन।
रोजी एचबी एबी। अब यो एचबी भनेको रोजीको भ्यालु त हामीलाई थाहा हुन्छ, वाटर दिएपछि 9810 आँखा चिम्लेर लेख्छौँ। तर यो एचबी र एबीको चाहिँ हामीले मिनिङ नबुझ्यो भने चाहिँ हामीले हाम्रो न्युमेरिकल बिग्रिने सम्भावना हुन्छ। अब यो एचबी भनेको चाहिँ मैले लेखिदिएको छु distance of CG of projected area in the vertical plane भनेको यो जुन कर्भ सर्फेस छ, यो कर्भ सर्फेसलाई भर्टिकल प्लेनमा प्रोजेक्ट गर्दाखेरि यो कर्भ सर्फेस जस्तो दिए पनि यो रेक्टेङ्गलै बन्छ, यति सम्झिनुहोस् ल, होइन। जस्तै यो कर्भ सर्फेस हो, कर्भ सर्फेस छ, यसलाई प्रोजेक्ट गर्नु भनेको त यो पोइन्टलाई लिएर भर्टिकल प्लेनमा राख्ने, यो पोइन्टलाई लिएर भर्टिकल प्लेनमा राख्ने, यो पोइन्टलाई यसरी भर्टिकल प्लेनमा राख्ने, यो पोइन्टलाई भर्टिकल प्लेनमा राख्नु, अनि त्यो चारवटै पोइन्टहरूलाई जोइन गर्नुभयो भने त हाम्रो के भन्यो हेर्नु त, रेक्टेङ्गल बन्ला अथवा हाम्रो के बन्ला, स्क्वायर बन्ला, त्यसमा फरक परेन है। बन्ने भनेको रेक्टेङ्गल नै बन्छ, रेक्टेङ्गल स्क्वायर जे भने पनि। अब बनिसकेपछि अब त्यही भर्टिकल प्लेनमा बनेको प्रोजेक्टेड एरियालाई हेर्ने हो भने त्यसको सिजीसम्मको डिस्टेन्स हो नि त फ्रम फ्री लिक्विड सर्फेसबाट है। अब यसलाई भर्टिकल प्लेनमा प्रोजेक्ट गर्दाखेरि यो अब हामीले बुझिहाल्यौँ कि यो अब रेक्टेङ्गल अथवा स्क्वायर जे भने नि एउटै हो है। जस्तै रेक्टेङ्गल बन्यो, रेक्टेङ्गल बनेपछि अब त्यसको सिजी त हामी रेक्टेङ्गलको सिजी त हामी सजिलै फाइन्ड आउट गर्न सक्छौँ। अब यो सर्फेस यहाँबाट यसलाई प्रोजेक्ट गर्दाखेरि मानौँ ल मैले यहाँ देखाइदिएँ, यो बन्यो हाम्रो यसो के बन्यो, रेक्टेङ्गल बन्यो। अब यो एचभी भनेको त, एच बार भी भनेको त फ्री लिक्विड सर्फेसदेखि यसको सिजीसम्मको डिस्टेन्स हो नि त। हामीले डिराइभ गर्दाखेरि त्यही भनेर डिराइभ गरेको थियौँ है। यसको सिजीसम्मको डिस्टेन्स हो कहाँदेखि भन्दाखेरि फ्री लिक्विड सर्फेसदेखि, र फ्री लिक्विड सर्फेस यहाँसम्म त 2 मिटर त हामीलाई अलरेडी दिएको छ है, अलरेडी दिएको छ। यो 3 मिटर हुन्छ भने यसको यो पनि 3 मिटर हुन्छ है, यति कुरा बुझौँ, यो पनि 3 मिटर हुन्छ। यही कर्भ सर्फेसलाई हामीले भर्टिकल प्लेनमा प्रोजेक्ट गरेको हो नि त। कर्भ सर्फेसको यो कर्भ सर्फेसको यति त दिएको छ, यो दिएको छ, यसलाई भर्टिकलमा प्रोजेक्ट गर्दाखेरि पनि यति नै बन्ने हो। भनेको यो जति दिएको हुन्छ यो हाइट यसरी डाइरेक्ट यहाँदेखि यहाँसम्म स्ट्रेट दिएको छ नि त होइन, यो डाइरेक्ट दिएको छ भने चाहिँ यसलाई प्रोजेक्ट गर्दाखेरि बन्ने लेन्थ जति, यसको लेन्थ जति हो त्यो प्रोजेक्ट गर्दाखेरि बनेको लेन्थ पनि 3 मिटर नै हुन्छ। भनेपछि हामीलाई चाहियो सिजीसम्मको डिस्टेन्स फ्री लिक्विड सर्फेसबाट भनेपछि 2 पनि जोड्नु पऱ्यो, 2 प्लस अब यहाँदेखि यहाँसम्म 3 हो भने यसको सिजी कति हो, सिजी त यसको आधा हुने हो, 3 डिभाइड 2 भनेपछि 2 प्लस 3 डिभाइड 2 भनेको एच बार भी हुने भयो। अब एबी भनेको के हो, हो एबी भनेको भने बुझ्नु पऱ्यो, एबी भनेको भने area of curve surface which is projected in the vertical plane. यो पनि भर्टिकल वाल अथवा भर्टिकल प्लेनमा प्रोजेक्ट गर्दाखेरि बन्ने एरिया जुन हो, बन्ने सर्फेस जुन हो त्यही सर्फेसको एरिया हो। ल हेर्नु त, यो बन्ने त हामीले के भन्यो, यहाँ हेरौँ त बनिसक्यो नि, हाम्रो रेक्टेङ्गल बनिसक्यो, यही यसकै एरिया हो क्या अब है। यो एबी भनेको चाहिँ यो कर्भ सर्फेसलाई भर्टिकल प्लेनमा प्रोजेक्ट गर्दाखेरि जस्तो सेप बन्छ त्यही सेपको हाम्रो एरिया भनेको एबी हो है। हामीले डिराइभ गरिसकेको छौँ अगाडि, एबी भनेको त्यो भयो। अब हेर्नु रोजी भनेको 9810 भनेर हामीलाई दिएको छ है, यति दिएको छ। अब हामीलाई चाहिँ एचबी भनेको के भनौँ त, हामीले फ्री लिक्विड सर्फेसदेखि त्यो भर्टिकल प्लेनमा प्रोजेक्ट गर्दाखेरि बन्ने सर्फेस जुन छ त्यहाँसम्मको सिजी भनेको 2 प्लस 3 बाई 2 गर्नु पऱ्यो, 2 प्लस 3 बाई 2 है। एकदम सिम्पल छ है बुझ्यो भने। अनि यस्तो कर्भ सर्फेस चाहिँ पछाडि कम्प्लेक्स पनि हुँदै जान्छ, त्यसको लागि पनि भिजुअलाइज गर्नुपर्ने हुन्छ। र कन्सेप्ट भनेको चाहिँ यही हो, 2 प्लस 3 बाई 2 अनि इन्टु अब एबी भनेको यसलाई चाहिँ झुक्किएर पनि यसको एरिया लिएर सिधै pi d square by 4 divide 4 गरेर यसको एरिया चाहिँ लिने होइन है, त्यतिमा चाहिँ कन्फ्युज हुनु भएन त्यसमा। एरिया भनेको जहिले पनि यो एबी भनेको भर्टिकल प्लेनमा प्रोजेक्ट भएको एरिया हो भने चाहिँ 3 इन्टु 1। किन हेर्नु त युनिट अहिले विथ त हामीलाई युनिट दिएको छ है, यो 1 मिटर भनेर दिएको छ र युनिट कहिलेकाहीँ विथ दिएको छैन भने त्यसलाई युनिट लिन पायो। युनिट भनेको 1 मिटर, यसको विथ भनेको जुन दिएको छ यसको विथ यो उतासम्मको विथ भनेको 1 मिटर दिएको छ है। कर्भ सर्फेस दियो र यो कति छ, यो भनेको 1 दियो भनेपछि हेर्नु त यसलाई प्रोजेक्ट गर्दाखेरि त यस्तो बन्यो र हामीलाई विथ पनि चाहियो नि त, एरियाको लागि त दुईवटा प्यारामिटर चाहिन्छ। अब इन्टु 1 गर्नुभयो भने हाम्रो एबी आयो है। ल यति भइसक्यो त अब यसलाई क्यालकुलेट गरिसकेपछि 103005 न्युटन आयो। यसलाई किलो न्युटनमा लिनुहुन्छ भने हजुरले डिभाइड गरिदिनुहोस्, 103.005 किलो न्युटन आयो। यो हाम्रो लाग्ने यो डिरेक्सन पनि देखाउनु पऱ्यो, यो डिरेक्सन कहाँ लाग्छ हेर्नु त, यो डिरेक्सन लाग्ने भनेको त अहिले उतातिर लाग्छ नि त होइन, यहाँ लाग्ने हो भनेपछि डिरेक्सन पनि देखाउनु पऱ्यो, हाम्रो राइटतिर डिरेक्सन हुने भयो। अब हामीले निकाल्यौँ होरिजेन्टल कम्पोनेन्ट, निकाल्नुपर्ने के छ बाँकी अब vertical component of the total force on the curve surface. अब यसको लागि पनि हामीले फर्मुला त याद गर्नै पर्यो। Vertical component of the force भनेको टोटल फोर्स भनेको के हो त हेर्नु त, weight of the water supported by यो जुन यो कर्भ सर्फेस छ, यो कर्भ सर्फेसले रिटेन गरेको और डिस्प्लेस गरेको वेट अफ वाटर जति हुन्छ त्यही भनेको भर्टिकल फोर्स हो कि। हामीले त्यही भनेर डिराइभ गरेको छौँ है। यो कर्भ सर्फेसले जति वाटर रिटेन गरेर राख्छ और जति वाटर डिस्प्लेस गर्छ त्यो डिस्प्लेस गरेको वेट अफ वाटर और रिटेन गरेको वेट अफ वाटर भनेको नै भर्टिकल प्लेन सर्फेसमा लाग्ने टोटल प्रेसर हो। भनेको फर्मुला हामीले डिराइभ गरेको छौँ रो भी भनेर है, रो भी भनेर के अरे गम्मा भी भनेर अथवा रोजी भी भनेर याद गरेको थियौँ नि हामीले, रोजी भी भनेर। यो रोजी भनेकै गम्मा त हो नि, अहिले वाटर हो भनेपछि गम्मा अफ वाटर, रोजीको भ्यालु रोजी भनेकै गम्मा हो, गम्माको भ्यालु त हामीलाई सिधै 9810 हुन्छ। अब यो भोल्युम हो, यो भी भनेको त भोल्युम हो। अब भोल्युम निकाल्नु पर्यो, यसको भोल्युम यो कर्भ सर्फेसको भोल्युम निकाल्नु पर्यो र कर्भ सर्फेसको भोल्युम निकाल्ने फर्मुला के हुन्छ? अब चाहिँ यो अब यसमा चाहिँ भर्टिकल प्रोजेक्टेड एरिया भने यसमा चाहिँ सम्झिने होइन है, यसमा चाहिँ जस्ट कर्भ सर्फेसको भोल्युम निकाल्नु पर्यो। कर्भ सर्फेस भनेको कस्तो छ अहिले, क्वाड्रेटिक छ नि, के अरे सर्कलको चार भागको एक भाग छ होइन, क्वाड्रेन्ट छ भनेपछि त्यसको पहिला त एरिया इन्टु भोल्युमको लागि हेर्नु त एरिया इन्टु थर्ड प्यारामिटर हो नि त। भनेको यसको एरिया त थाहा हुन्छ नि, यो क्वाड्रेन्ट हो भनेपछि यो सर्कलको चार भागको एक भाग हो भनेपछि यसको एरिया त हामी निकाल्न सक्छौँ। Pi d square by 4 divide 4 गर्नुभयो भने हाम्रो के आउँछ सर, त्यो यसको एरिया आउँछ। अथवा पाइ अहिले आर दिएको छ, आरको फर्ममा दिएको छ भने पाइ आर स्क्वायर बाई 4 गर्नुभयो भने यसको सिधै एरिया आउँछ है। यसमा चाहिँ भर्टिकल प्लेन भनेर नसम्झिनुहोस् न, कर्भ सर्फेसको एरिया निकाल्न सकिहाल्नुहुन्छ। अहिले चाहिँ हाम्रो सर्कलको एउटा सर्कलको चार भागको एक भाग दिएको छ भने चाहिँ सर्कलको एरिया भनेको के हो, पाइ आर स्क्वायर मात्र हो नि त। अनि यो चार भागको एक भाग हो भने चाहिँ पाइ आर स्क्वायर बाई 4 गर्नु पऱ्यो है। पाइ आर स्क्वायर बाई 4 गर्नुभयो भने हाम्रो यसको चाहिँ हाम्रो के आयो, एरिया आयो। र इन्टु विथ भनेको त 1 दिएको छ नि त, त्यसपछि भोल्युम आइहाल्यो। अब यो जुन कर्भ सर्फेस छ यसले रिटेन गर्ने हो कि डिस्प्लेस गर्ने हो भनेर सम्झिनुहोस् त। यसले चाहिँ के गर्छ त, वाटरलाई रिटेन गरेर राख्छ। किन हेर्नु त कर्भ सर्फेस त अहिले यस्तो छ नि त, यस्तो छ भने चाहिँ यसमा त वाटर त जम्मा भएर बस्छ भनेपछि रिटेन गरेर राख्छ। अब यसले रिटेन चाहिँ कति गर्छ त, यसले रिटेन गर्ने भनेको यति प्लस यो पनि रिटेन गरेर राखेको हो नि त। यो कर्भ सर्फेसदेखि यहाँसम्म यहाँ त हामीले के गर्नु पऱ्यो भन्दा यसलाई प्रोजेक्ट गर्नु पऱ्यो, भनेको यसलाई चाहिँ ड्र गर्नु पऱ्यो सबैभन्दा पहिला होइन। अब हामीले रिटेन गर्ने, यसको रिटेन चाहिँ कसले गर्छ भन्दाखेरिमा हाम्रो कर्भ सर्फेसले जति रिटेन गर्छ त्यो भनेको नै weight of water retain by curve surface हो है। अब यसले रिटेन गर्ने भनेको यति मात्र होइन क्या, अहिले चाहिँ यसले रिटेन गर्ने, अहिले रिटेन गर्ने भनेको यहाँसम्मको हो, सबै यसले रिटेन गरेर राखेको हुन्छ नि कर्भ सर्फेस। यो वाटरको वेट पनि यही कर्भ सर्फेसमा लागेको हुन्छ। हेर्नु त यहाँ माथि कुनै छैन नि त यो सपोर्टेड गर्नको लागि, भनेपछि यो जति वेट अफ वाटर यहाँभन्दा माथि छ यतिभन्दा माथि यो पनि यही कर्भ सर्फेसले रिटेन गरेर राखेको हो, यो लाग्ने वेट पनि यही कर्भ सर्फेसमा हो र यसमा भएको वाटर लाग्ने पनि यही कर्भ सर्फेसमा हो। भनेपछि यो पनि जोड्नु पऱ्यो, यो पनि जोड्नु पऱ्यो है यसमा चाहिँ। अब यो पनि जोड्नु पऱ्यो भनेपछि यसको भोल्युम निकाल्नु पऱ्यो। यसको भोल्युम कति हुन्छ, यहाँदेखि यहाँसम्म 3 दिएकै छ होइन, यहाँदेखि यहाँसम्म 3 दिएकै छ, यो 2 दिएकै छ, हाम्रो विथ भनेको 1 दिएकै छ। तिनवटा प्यारामिटर चाहियो नि त भोल्युमको लागि त। अब 2 इन्टु 3 इन्टु 1 गर्नुभयो भने यसको आयो, प्लस यसको पनि गर्नु पऱ्यो। यसको गर्नुको लागि के गर्ने भने पाइ आर स्क्वायर बाई 4 गर्नुभयो भने एरिया आयो, पाइ आर स्क्वायर बाई 4 गरेर एरिया आउँछ भने इन्टु विथ भनेको 1 दिएको छ। ल भोल्युम भनेको त्यही भएर 9810 भनेको गम्मा भी बाई गम्मा डब्लु भइहाल्यो इन्टु अब भोल्युम भनेको हेर्नु त यसको भोल्युम जोडौँ, यसको भोल्युम भनेको 2 इन्टु 3 इन्टु युनिट विथ भनेको छ 1 प्लस अब यसको भनेको पाइ आर स्क्वायर बाई 4ले एरिया दियो, पाइ आर स्क्वायर बाई 4ले एरिया दिन्छ भने इन्टु 1 गर्नुभयो भने थर्ड प्यारामिटर भनेको विथ हो, विथ भनेको 1 दिएको छ। र अब 98 अब भ्यालु राख्नु, जस्ट यसलाई क्यालकुलेट गर्नुभयो भने चाहिँ 128202.8038 न्युटन हाम्रो चाहिँ भर्टिकल फोर्स आयो। अब यसलाई किलोन्युटनमा लिनुभयो भने चाहिँ 1000ले डिभाइड गरिदिनुहोस् अनि 121 के अरे 128.202 किलोन्युटन यो चाहिँ भर्टिकली डाउनवर्ड लाग्ने भयो। हेर्नु त यसले त रिटर्न गरेर राखेको छ भने भर्टिकल डाउनवर्ड गर्छ र यसले यदि डिस्प्लेस गरेको थियो भने भर्टिकली अपवर्ड लाग्छ। यति सम्झिनुहोस् न होइन, सकिहाल्यो है। यो चाहिँ जहिले पनि यो निकाल्दाखेरि चाहिँ ख्याल गर्नुहोस् है, यसले रिटर्न कति गरेको छ भन्ने कुरा यो माथिको पनि जोड्नु पऱ्यो, किनभने यो माथिको वाटर आएर पनि यही कप सर्फेसमा लगाउने हो होइन। यसले फोर्स यसमा यो कप सर्फेसमा लागेको भएको वाटर त यसमा लगाउने भइ नै हाल्यो है। यो जोड्नु चाहिँ नबिर्सिनुहोस्। कप यो होरिजेन्टलमा चाहिँ यो आउँदैन है, किनभने कप सर्फेसकै हाम्रो एबीकै हाम्रो छ नि त, हाम्रो एबीको मिनिङ भनेकै भर्टिकल प्लेनमा प्रोजेक्टेड गरेको कप सर्फेसको एरिया हो। अहिले चाहिँ हामीलाई होरिजेन्टल र भर्टिकल फोर्स मात्र निकाल भनेको छ होइन। रिजल्टेन्ट फोर्स पनि निकाल्नु पऱ्यो भने चाहिँ रिजल्टेन्ट फोर्सको फर्मुला हाम्रो के हुन्छ, जहिले पनि root over FH square plus FP square हो नि त। अब त्यसको भ्यालु राख्नुभयो भने हाम्रो चाहिँ के आयो, रिजल्टेन्ट फोर्स आउँछ। कहिलेकाहीँ अब डिरेक्सन पनि निकाल, यो रिजल्टेन्ट फोर्सको डिरेक्सन निकाल भन्यो भने के हुन्छ फर्मुला भनेको हेर्नु त, अब एफबी डिभाइड एफएच हो नि त हैन, यो हुन्छ। अनि अब यो यहाँबाट एङ्गल आइहाल्छ, अब त्यो एङ्गल अब डिरेक्सन देखाइदिनु पऱ्यो भने चाहिँ यहाँबाट अब देखाउन पाइहाल्यो है। अब एङ्गल कति आउँछ त्यसको आधारमा चाहिँ हामीले अब एउटा दुइटै छ भनेपछि एउटा तल लागेको छ, यहाँबाट दिने एङ्गल आइहाल्छ है। यहाँबाट दिने angle with respect to x यो एङ्गल दिएला, यो एङ्गल कति हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट आएपछि थाहा हुन्छ है। हामीलाई अहिले चाहिँ रिजल्टेन्ट फोर्स, हामीलाई अहिले चाहिँ होरिजेन्टल भर्टिकल फोर्ससम्म निकाल भनेको छ है। यति निकाल भनेको छ, रिजल्टेन्ट फोर्स चाहिँ निकालेर छोडिँदाखेरि फरक पर्दैन, यो पनि निकाल्दाखेरि फरक पर्दैन, तर यो एडिसनल कुरा भयो नि त। यसलाई हामीले डिरेक्सनसम्म निकाल भने चाहिँ यहाँसम्म गर्नु पऱ्यो, हामीलाई अहिले चाहिँ यति मात्र निकाल भनेर सोधेको छ है। यसमा चाहिँ यति गर्छौँ र हामी अब नेक्स्ट पार्टमा चाहिँ अर्को छ, यो पनि 2 टाइम्समा सोधेको क्वेसन छ, यो पनि इम्पोर्टेन्ट खालको क्वेसन हो है। कर्भ सर्फेसबाट चाहिँ धेरै क्वेसन सोध्छ है। कर्भ सर्फेसको चाहिँ हामी लगभग गर्छौँ 6 7 7 8वटा जति नै न्युमेरिकल गर्छौँ है। अब यो चाहिँ नेक्स्ट पार्टमा गर्छौँ है। यसमा चाहिँ यति गर्छौँ। हस्, thank you, keep watching guys.